नमस्कार साथीहरू, म युवराज कोली, नेपाली मन युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। साथीहरू, मैले नेपाली व्याकरणका नाम र प्रकारको बारेमा केही समय अघि नै नेपाली मन युट्युब च्यानलमा अपलोड गरिसकेको थिएँ र तर पनि एकजना बहिनीले के भन्यो भने, सर मैले यो नेपाली व्याकरणको नाम र प्रकार मैले बुझ्दै बुझिनँ भनेर हामीलाई कमेन्ट आएको कारणले मैले फेरि त्यसै भिडियोलाई रिअपलोड गर्दैछु है साथीहरू। अलि तपाईहरुलाई स्पष्ट पार्नको लागि हैन मैले चाहिँ यो भिडियो बनाउँदैछु, एकदम ध्यान दिएर हेर्नुहोला, त्यति अप्ठ्यारो छैन र यसमा मेरो अलि लेखाइमा शुद्धिकरण नहोला, तर तापनि तपाईहरु अलि शुद्ध लेख्नुहोला। नेपाली व्याकरण भनेको हाम्रो शुद्ध नेपाली भाषाको विषय हो है। अब म तपाईहरुलाई नेपाली व्याकरणको नाम र प्रकारको बारेमा बताउन गइरहेको छु। पहिला त हामीले नाम भनेको के हो त्यो प्रश्न पार्नु छ है। नाम भनेको यहाँ देख्न सक्नुहुन्छ, कुनै शब्द, व्यक्ति, वस्तु, स्थान, जात, समूह वा भाव जनाउने पदलाई नाम भनिन्छ। जस्तै राम, काठमाडौँ, चिनी, चामल, छेत्री, बाहुन, नेपाली, दया, माया, रिस, बथान, हुल, मेला आदि नाम हुन्। नाम पाँच प्रकारका छन् जो यस प्रकार रहेका छन्। अब हेर्नु, नाम पाँच प्रकारका छन् जो यस प्रकार रहेका छन्। पहिलो प्रथम त पहिलोमा व्यक्तिवाचक नाम। व्यक्तिवाचक नाम भनेको के हो, म त्यसबारेको त्यसको परिभाषा बताउन गइरहेको छु र त्यो परिभाषा बताउँदाखेरि केही कुरा तपाईँ स्पष्ट हुनुहुन्छ क्या, त्यसैमा छर्लङ्ग आइहाल्छ क्या त्यो व्यक्तिवाचक नाम भनेको के हो भन्ने कुरा। कुनै खास व्यक्ति, ठाउँ, वस्तु, अवधारणा आदि बुझाउने शब्दलाई व्यक्तिवाचक नाम भनिन्छ। जस्तै राम, श्याम, गीता, नेपाल, भारत, पृथ्वी, सूर्य, दसैँ, तिहार आदि हुन्। कसरी हुन् भने राम कुनै व्यक्तिको नाम, व्यक्तिवाचक नाम भनेको छैन, कुनै व्यक्ति कुनै एउटा तोकेर भन्नेलाई चाहिँ त्यसलाई चाहिँ व्यक्तिवाचक नाम भनिन्छ। जस्तै कुनै निश्चित ठाउँको वस्तुको भनेको छैन, जस्तै देश भारत, पाकिस्तान होइन, बङ्गलादेश, अमेरिका, यो चाहिँ नामभित्र पर्छ। पृथ्वी पनि एउटा नाम हो होइन, सूर्य पनि एउटा नाम हो, दसैँ पनि एउटा नाम हो, तिहार आदि सबै चाहिँ एउटा नाम हो। त्यसैले गर्दा यो अब इक्जाममा कसरी आउँछ भने यस्तो हुन्छ होइन। अब जस्तै व्यक्तिवाचक नामको वाक्य प्रयोग गर भन्दा अब कसरी वाक्यमा प्रयोग गर्ने त, कसरी वाक्य निर्माण गर्ने त, यहाँ अझै स्पष्ट पार्नको लागि मैले तपाईँलाई त्यसमा पनि वाक्य पनि निर्माण गर्न गएको छु। हेर्नुहोला, यहाँ मैले तपाईँलाई जो नाम हुन्छ त्यसकोलाई चाहिँ ठ्याक्कै कलर लगाइदिएको छु है, कलर फिल गर्दैछु, देख्न सक्नुहुन्छ। राम घर जान्छ, राम घर जान्छ, राम नाम के भयो त, राम भयो, राम चाहिँ घर जान्छ। अनि नेपालको राजधानी केटिएम हो, नेपालको राजधानी केटिएम हो। नेपाल के देशको नाम भइहाल्यो होइन, त्यसैले देशको नाममा मैले चाहिँ अन्डरलाइन गर्दैछु, हेर्नु कलर फिल गर्दैछु। अनि पृथ्वीभन्दा सूर्य धेरै ठुलो छ, पृथ्वी पनि एउटा नाम हो र सूर्य पनि नाम हो। साथीहरू तपाईँलाई थाहा छ कि नै, सूर्य पनि एउटा नाम हो। सरी साथीहरू, यो अलि माउस डिस्टर्ब गरिरहेछ। अनि त्यसै गरी म अब बताउन गइरहेको छु तपाईँहरूलाई जातिवाचक नाम। नम्बर 2 जातिवाचक नाम पाँचवटा हो, एकवटा भइसक्यो। अब जातिवाचक नाम, जातिवाचक नाममा तपाईँहरूको अब एकचोटि सोध्नु त, जातिवाचक जातलाई जनाउने, जस्तै मानिसकै पनि जात हुन्छ नि, त्यसलाई जनाउनेलाई चाहिँ जातिवाचक नाम भनिन्छ। जस्तै कि जातिवाचक नाममा पर्छ तपाईँको जात वा गुण बुझाउने समान विशेषता भएको प्राणी वा वस्तुलाई जातिवाचक नाम भनिन्छ। जस्तै मानिस, देवता, गाई, चरा, राजा, कुकुर, किताब, रुख, फुल आदि हुन्। जस्तै मानिस, मानिस पनि एउटा जाति हो, मानव जाति भन्छौँ नि, मानव पनि एउटा जाति हो। अनि देवता, देवताको पनि जाति हुन्छ, जो कि एउटै नाममा धेरै हुन्छ नि, त्यसलाई चाहिँ हामी जातिवाचक नाम भनिन्छ। देवताहरू पनि धेरै देवताहरू हुन्छ होइन, कुनै एउटा निश्चित त हुँदैन, निश्चित भएको भए त व्यक्तिवाचक नाम हुन्थ्यो होला, त्यसैले त्यसलाई जातिवाचक नाम भन्न सकिन्छ। अनि त्यसै गरी गाई, गाई पनि एउटा हुँदैन नि त, जर्सी गाई, बर्सी गाई, के के गाई, के के गाई हुन्छन् तपाईँहरूलाई थाहै छ। त्यो गाई पनि अनि जातिवाचकमा आउँछ। अनि चरा, चरा चरा पनि एउटै हुन्छ र परेवा मात्र हुन्छ, पक्कै पनि हुँदैन। ढुकुर छ होइन, काँडे भ्याकुर छ, हाम्रा डाँफेहरू छ होइन। अनि त्यसै गरी राजा, अब राजा पनि एउटै हुँदैन, राजा पनि धेरै हुन्छन्। अनि त्यसै कुकुर, कुकुर पनि थाहै छ तपाईँहरूलाई कति हुन्छन् भन्ने। अनि किताब, किताब त अब कुरै नगरौँ, तपाईँहरूलाई थाहै छ, हामी विद्यार्थी मान्छेहरूलाई किताब के के भन्ने के के भन्ने थाहै छ। रुख फुल पनि आदि यिनीहरू सबै जातिवाचकमा नै पर्छन्। अनि वाक्य निर्माण गर्दा कसरी गर्ने त, अब तपाईँहरूलाई यो समस्या लाग्छ भने त्यसको पनि हल र उपाय गर्ने मैले वाक्य निर्माण पनि गर्दैछु क्या। त्यसैले तपाईँहरूले कुनै चिन्ता पनि लिनु पर्दैन यो साथीहरू। तर साथीहरू यति मिहिनेत गरेर तपाईँहरूको लागि भिडियो बनाएको छु, एउटा लाइक त हुनैपर्छ यार, एउटा लाइक त दबाइहाल्नुहोस् त त्यो लाइक बटनमा फटाफट। अनि त्यसै गरी वाक्य निर्माण गर्दा चाहिँ मानिस एक चेतनशील प्रणाली हो, मानिस एक चेतनशील प्रणाली हो। मैले अन्डरलाइन गर्दैछु, जातिवाचक मानव जाति भने नि सुन्नु त भयो होला नि यार, मानिस पनि एउटै हुन्छ र कति हुन्छ कति हुन्छ। हाम्रो नेपालमा त 3 करोड, अब चाहिँ कति पुग्यो होला कति पुग्यो होला तपाईँहरूलाई थाहै छ होइन। अनि त्यसै गरी मानिस एक चेतनशील प्राणी हो होइन। अनि ख नम्बरमा जाउँ, देवतालाई मानवले पूजा गर्छ, देवतालाई मानवले पूजा गर्छ। ए देवता पनि विष्णु कृष्ण हरि के के हुन् के के हुन् है, देवताका नामहरू पनि, तर देवता पनि जातिवाचकमै पर्छ। अनि गाई, दर्शकबिनहरू गाई पनि मैले तपाईँहरूलाई भनिसकेँ गाईको बारेमा, गाई पनि जातिवाचकमै पर्छ। गाई नेपालको राष्ट्रिय जनावर हो, बस मजाले वाक्य मिल्यो, मजाले मिल्यो। डाँफे नेपालको राष्ट्रिय चरा हो, मजाले यसरी निर्माण गर्नुहोला भने अझै पनि तपाईँहरूलाई अप्ठ्यारो लाग्छ भने मजाले कमेन्ट गर्न सक्नुहुन्छ यार। तपाईँहरूको आफ्नै युट्युब च्यानल हो, आरामले तपाईँहरूको लागि यस्ता यस्ता भिडियोहरू भनेपछि धेरै आउँछ कि साथीहरू। जो नबुझेको हो त्यो मजाले कमेन्ट गर्ने हो, सर मैले यस्तो बुझेन भन्नुहोस्, म दोस्रो दिन तपाईँलाई त्यही सम्बन्धी भिडियो बनाएर ल्याउनेवाला छु। अब त्यसै गरी 3 नम्बरमा चाहिँ हामी 5 प्रकारका भन्यौँ, अब दुईवटा त भइसक्यो हामीले क्लियर गरिसक्यो होइन। त्यसै गरी 3 नम्बरमा जाउँ, 3 नम्बरमा छ द्रव्यवाचक नाम। द्रव्यवाचक नाममा के पर्छ भने एकछिन द्रव्य भन्ने बित्तिकै सोच्नु त द्रव्यमा के पर्छ भने द्रव्य भनेको एउटा तौल्ने चिज हो क्या साथीहरू। द्रव्य भनेको जो तौल्न सकिन्छ, जसलाई नाप्न जोख्न सकिन्छ त्यसलाई चाहिँ द्रव्यवाचक भनिन्छ क्या साथीहरू। त्यसैले द्रव्यवाचक भन्ने बित्तिकै, द्रव्यवाचक नाम भन्ने बित्तिकै यो सोच्नु कि हामीले त्यो चिजलाई नाप्न सक्छौँ, मापन गर्न सक्छौँ भनेर बुझ्नु होला क्या। जस्तै कि कुनै पनि वस्तु वा पदार्थ बुझाउने शब्दलाई द्रव्यवाचक नाम भनिन्छ। जस्तै सुन हामी यति ग्राम यति तोला होइन यति आना भनेर नाप्छौँ होइन। मैले भने जसलाई नाप्न सकिन्छ त्यसलाई चाहिँ द्रव्यवाचक भनिन्छ क्या। त्यसैले सुन अनि नुन हामी 1 केजी 2 केजी है, 1 पोका 2 पोका भनेर गर्छौँ होइन। अनि त्यसै गरी चामल त अब हामीले झनै दैनिक हाम्रो चामल खाएकै बानी होइन, कति चाहिन्छ के चाहिन्छ होइन, चामल 1 कट्टा 2 कट्टा 50 केजी 3 केजी 4 केजी कला कला होइन यति। अनि आलु त साथीहरू झनै सर्व घोलक चिज भने जस्तै आलु पनि सबै चिजमा जान्छ है, तरकारीमा धेरै राम्रो, खानामा पनि होइन, अनि कार्बोहाइड्रेट पनि बढी। अनि तेल बिना त हामी झनै तरकारी नै खाँदैनौँ साथीहरू, तेललाई पनि हामी मजाले नाप्छौँ। मैले भने नि जसलाई हामी तौल्छौँ होइन, जसलाई मापन गर्न सक्छौँ त्यसलाई द्रव्यवाचक भनिन्छ। त्यसै आदि चाहिँ द्रव्यवाचक हुन्छ साथीहरू होइन। अनि त्यसै गरी वाक्य, अब सर वाक्य कसरी निर्माण गर्ने त इक्जाममा भनेपछि वाक्य निर्माण गर्दा चाहिँ हामीले के गर्नुपर्छ भने दिमाग लगाउनु न, के होइन कि यो भनेको। अब सुन बहुमूल्य धातु हो, बस भइहाल्यो नि वाक्य। तपाईँलाई किन चाहियो सुन, यो हो बगेरा हो, व्याख्या गर्नु पर्दैन, एउटा वाक्य बनाउने हो, छोडिदिने हो मजाले, तपाईँहरू पाइहाल्नुहुन्छ यसमा नम्बर। अनि त्यसै गरी नुनको प्रयोग गर्दा आयोडिन पाइन्छ, मजाले, झुटा कुरै होइन, आयोडिन पाइन्छ नुनबाट होइन। अनि चामल चाहिँ के छ भने चामलमा चाहिँ मेघा चामलको भात राम्रो हुन्छ। तपाईँहरूलाई थाहै छ मेघा चामल हामीले खान्छौँ होइन, कति राम्रो हुन्छ, साला पेट पनि लामो लामो आइरहेको हुन्छ है बढी चामल खाँदाले। त्यसरी साथीहरू मैले त आजभोलि रोटी खाने गरेको छु होइन, चामल खाने गरेकै छुइनँ। अनि त्यसै गरी आलु त हामीले जेमा पनि मिसाएर खान्छौँ है। आलुको तरकारी धेरै मिठो हुन्छ है, आलुको तरकारी धेरै धेरै मिठो हुन्छ होइन, आलु भइहाल्यो। अनि त्यसै गरी अब हामी 4 नम्बरमा जाउँ, समूहवाचक नाम। साथीहरू अझ एउटा कुरा ध्यान दिनु होला, नेपालीमा तर मैले 4 लेखेको छु, यो मैले मिस्टेकमा लेखेँ, अब तपाईँहरू 4 नलेख्नु होला है, तपाईँहरू चाहिँ नेपालीको 4 लेख्नु होला अथवा कुनै क ख नम्बर हाल्दा पनि हुन्छ। अनि समूहवाचक नाम, समूहवाचक नाम भन्ने बित्तिकै बुझ्नु त जो समूहमा भेला हुन्छ, जसको भेला हुन्छ त्यसलाई समूहवाचक नाम भनिन्छ। जस्तै मलामी, जन्ती, सभागोष्ठी होइन। अनि त्यसै गरी अरू अब फलफुलमा भन्दाखेरि अङ्गुरको झुप्पो हुन्छ होइन, अङ्गुरको झुप्पो, अनि कमिलाको ताती होइन, बकुल्लाको बथान, दौराको खात होइन, त्यसलाई चाहिँ समूहवाचक नाम भनिन्छ क्या साथीहरू। त्यसै समूहवाचक नामको एकैछिन म परिभाषा बताउन गइरहेको छु, राम्ररी ध्यान दिएर सुन्नु होला। कुनै पनि मानिस, पशु पन्छी वा वस्तुको समूह बुझाउने, मैले भनेको थिएँ समूह बुझाउने शब्दलाई भने समूह बुझाउने शब्दलाई समूहवाचक नाम भनिन्छ होइन। अनि जस्तै तपाईँहरूलाई हुल, भिड होइन, सभा समारोह, मेला, बथान, ताती, झुप्पो, खात, आदि हुन्। अनि साथीहरू यसको वाक्य निर्माण चाहिँ हामीले कसरी गर्ने त, कसरी गर्ने चुटकीमा सिकाइदिन्छु म तपाईँहरूलाई, अब जानु होला। जस्तै सेना देशका रक्षक हुन्, रक्षक चाहिँ अर्को हुन्छ साथीहरू, तर मैले यहाँ मोबाइलबाट यस्तरी लेखेको छु, मेरो जस्तै नलेख्नु होला, शुद्धिकरणमा मेरो गल्ती हुनसक्छ है, यस्तै नलेख्नु होला। सेना देशका रक्षक हुन्। सेना भन्ने बित्तिकै त हाम्रो त सेना कति छ त हाम्रो नेपालमा, तपाईँलाई थाहै छ, लगभग मलाई ठ्याक्कै मलाई पनि थाहा छैन, तर धेरै नै छन्। सेनाको हुल हुन्छ, बथान हुन्छ, भिड हुन्छ होइन, त्यसैले यसरी वाक्य प्रयोग गर्नुहुन्छ। अनि चाहिँ बथान भयो होइन, गाउँघरतिर बाख्राको बथान पाल्छन्, गाउँघरतिर बाख्राको बथान पाल्छन्। अङ्गुरको झुप्पो राम्रो हुन्छ, अङ्गुरको झुप्पो राम्रो हुन्छ थाहै छ तपाईँहरूलाई। अनि गाउँघरतिर दाउराको खात लगाइरहन्छन्। अब दाउराको बारेमा चाहिँ अब खात भन्ने बित्तिकै दरुवाको हुन्छ होइन, घाँसको हुन्छ होइन, स्याउलाको खात हुन्छ होइन, धेरै कुराहरूको खात हुन्छ। अनि त्यसैले दरुवालाई लिएर साथीहरू मैले। अनि त्यसै गरी अब बताउन गइरहेको छु म भाववाच्य। भाववाच्य भन्ने बित्तिकै तपाईँहरूलाई के लाग्छ? भाववाच्य भन्ने बित्तिकै मलाई त के लाग्छ भनेको भने जो हामीले नाप्न सक्दैनौँ, भावले नाप्न सक्छ, कसले नाप्न सक्छ ल भन्नु त? मायाले नाप्न सक्छ तपाईँहरू? अँ पक्कै सकिँदैन। मायालाई कसरी नाप्ने भन्नु त? त्यसैले माया भनेको भाववाच्य, भावमा पर्छ। अनि भित्रबाट गरिन्छ यार, कसले कति गर्छ, 200 300 कसले कति गर्छ, नाप्न सकिन्छ सकिँदैन, पक्कामा सकिँदैन। त्यसै नसकिने कारणले भाववाच्य भन्ने बित्तिकै जसलाई नाप्न सकिँदैन त्यसलाई बुझ्नु साथीहरू, दया माया रिस घृणा होइन अन्य कुरा यस्ता बुझ्नुहरू। तर पनि म यसको परिभाषा बताउन गएको छु। कुनै पनि देख्न र छुन नसकिने भाव वा अमूर्त वस्तु बुझाउने शब्दलाई भाववाचक नाम भनिन्छ है। भाववाचक नाम भनिन्छ है। मैले भनेको छु छुन देख्न नसकिने है, छुन पनि नसकिने र देख्न पनि नसकिने चिजलाई मायालाई देख्न सकिन्छ, घृणालाई देख्न सकिन्छ, रिसलाई देख्न सकिन्छ है, देख्न सकिँदैन नि, अनि नाप्न पनि सकिँदैन, त्यस्तै हो। अनि जस्तै होइन पाप, धर्म, दया, माया, रिस, इच्छा, शान्ति, शिक्षा आदि हुन् वाक्य निर्माण गर्दा होइन। अब यसलाई वाक्य निर्माण गर्दा कसरी गर्ने त? यसरी गर्नुहोस्, जो कि तल धर्म मानिसको मित्र हो भने रिस शत्रु हो। यसमा धर्म पनि हो साथीहरू, धर्म भाववाच्य हो, अनि मित्र नै रिस चाहिँ, रिस पनि भाववाच्य हो। धर्म कति धर्म गर्यो त होइन, धर्म थाहा भएन नि त, आज त म धर्म गरेँ यार भन्छ नि, कस्तो कति धर्म गर्यो, खै नापेर देखाउ त, खै देखाउ त हामीले धर्म गरेको, त्यो हो होइन। अनि त्यसै गरी रिस, कति रिस, कति उठ्छ त रिस, खै देखाउ त हामीलाई पनि रिस देखिँदैन र नाप्न पनि सकिँदैन। अनि त्यसै गरी ख नम्बरमा जाउँ हामी। ख नम्बरमा जाँदाखेरि आज मेरो यो माउसै बिग्रायो के भयो। अनि ख नम्बरमा जाँदाखेरि सुख र दुःख जीवनमा भइरहन्छ। सुखलाई देख्न सकिन्छ साथीहरू, सुखलाई देख्न सकिँदैन, अनि नाप्न पनि सकिँदैन है सुखलाई। कति सुख, कति भयो त सुख, जस्तै एउटा धनी मान्छे कति छ त त्यो सुख, कति छ खुसी, त्यसलाई नाप्न सकिन्छ? कुनै पनि सकिँदैन। एउटा गरिब मान्छे ऊ पनि त खुसी हुन सक्छ नि यार कुनै कुरामा, उसलाई नाप्न सकिन्छ कति खुसी पनि र नाप्न सकिँदैन। र दुःख जीवनमा भइरहन्छ, दुःख पनि भाववाचक हो साथीहरू। अनि अब त्यसै गरी ग नम्बरमा जाउँ, इच्छा शक्तिले मानिसलाई सही ढङ्गमा लगाउँछ। इच्छा शक्ति, इच्छा शक्ति, इच्छा भन्ने बित्तिकै इच्छालाई न नाप्न सकिन्छ न देख्न सकिन्छ, मान्छेले गर्छ मात्र। इच्छा शक्ति भन्ने बित्तिकै बुझ्नुहोस् भाववाच्य। अनि इच्छा शक्तिले मानिसलाई सही ढङ्गमा लगाउँछ। अनि विश्वास, विश्वास तपाईँलाई थाहा छ, विश्वास देख्न सक्नुहुन्छ, विश्वास गरेर थाहा हुन्छ होइन, नाप्न सकिँदैन। त्यसैले विश्वास सबै मानिसलाई गर्नु हुँदैन, विश्वास सबै मानिसलाई गर्नु हुँदैन। विश्वास चाहिँ सब हामीले सबै मानिसलाई गर्नु हुँदैन। आजभोलि चोर फटा डाका है, कतिपय आफ्ना साथीहरू पनि कस्ता कस्ता हुन्छन्। त्यसैले साथीहरू प्रायः त केटी साथीहरू है, केटी साथीहरूले चाहिँ विश्वास गर्नु पनि हुँदैन है केटाहरूलाई। केटा यस्ता हुन्छन् कि जो भन्न पनि सकिँदैन क्या, त्यस्ता हुन्छन्। अब तर सबै केटाहरू भन्न सकिँदैन। केटाहरू भने अब केटाहरू ए यार यो गुरुले त हामीलाई यस्तो भन्छ भन्ने भन्ने सोच होला, त्यस्तो नसोच्नु होला केटाहरू। अधिकांश केटाहरूको बारेमा कोही सयमा 8-9% हुन्छ नि क्या त्यस्ता। त्यसै गरी साथीहरू मैले तपाईँहरूलाई अनि एकदम ध्यान दिएर हेर्नु त मैले के ल्याइदिएको छु, नाम र तालिका, व्यक्तिवाचकका नाम र तालिका। यसलाई स्क्रिनसट गरेर राख्नु त आफ्नो मोबाइलमा, यसलाई स्क्रिनसट गरेर राख्नुहोस्, राखिहाल्नु, राखिहाल्नु, स्क्रिनसट गरेर राखिहाल्नुहोस्। तपाईँलाई म 1 मिनटको टाइम दिन्छु ल, फटाफट स्क्रिनसट गर्नुहोस्, स्क्रिनसट गर्नुहोस्, यसलाई मजाले राख्नुहोस्, राख्नु राख्नु, स्क्रिनसट गर्नु, स्क्रिनसट गरेर राख्नु है। यो तालिका हेर्नुहोस्, अनि तपाईँलाई मजाले थाहा हुन्छ यो के केमा पर्छ भन्ने बित्तिकै। साथीहरू एउटा कुरा म भन्छु है, मैले बनाएको भिडियोमा चाहिँ मैले जो तपाईँहरूलाई जुन टपिकमा बनाइराखेको छु त्यो टपिकको तपाईँहरूले रट्ने काम नगर्नु है। नबुझेछ भन्ने बरु दोबारा कमेन्ट गर्नुहोस्, म त्यो भिडियो अझै ल्याउँछु, तर रट्ने काम नगर्नु। रटेको हामीले इक्जाममा मात्रै पास गर्न सक्छौँ, तर वास्तविक जीवनमा पास गर्न सक्दैनौँ कि साथीहरू। त्यसैले रट्ने कुरा भन्ने कुरा त्यस्तै हो है। तर बुझेर गर्ने मान्छेले चाहिँ आफ्नो जीवनमा पछि पनि काम दिन सक्छ कि। त्यसैले साथीहरू यसलाई रट्नुभन्दा पनि होइन बुझेको राम्रो है। बुझ्यो इक्जाममा पास भएर मात्र हुँदैन, पछि मानौँ कोही नेपाली कोही टिचिङ गर्ला अरे, त्यो मान्छेलाई अब पछि गाह्रो हुन्छ कि साथीहरू। त्यसैले रट्ने कामै नगर्नु होला, रट्ने काम गरे त गाह्रो हुन्छ। हो साथीहरू, ल स्क्रिनसट गरिसक्नु भयो होला होइन। गरिसक्नु भइसकेपछि अब चाहिँ साथीहरू यति गर्दा पनि तपाईँहरूले लाइक गर्नु भएन, यदि आफ्ना साथीहरूलाई सेयर गर्नु भएन भने यो भिडियो तपाईँलाई पाप लाग्छ यार, 100% पाप लाग्छ। किन थाहा छ? मैले यति मिहिनेत गरेर तपाईँहरूको लागि भिडियो बनाउँछु भने तपाईँले लाइक र सेयर नगर्दा के होला ल भन्नु त। मेरो मनलाई दिनु भनेको तपाईँहरूले लाइक र सेयर, लाइक गरिदिनु, सेयर गरिदिनु र नबुझेको चिजहरूमा सर मैले यो बुझेन भनेर ट्याक्क त्यही भनिदिनुहोस्। म किनकि मलाई पनि भिडियो बनाउन सजिलो हुन्छ, अरे यो मान्छेले यो बुझेन भनेर थाहा हुन्छ नि त। त्यसैले त्यो प्लिज कमेन्ट गर्दाखेरि जुन बुझेन त्यसलाई चाहिँ प्राथमिकता दिनु होला है साथीहरू। रट्ने काम होइन, बुझ्ने काम हो। मजाले आउँदैन भने कमेन्ट गर्नुहोस्, म अर्को बनाएर आउँछु। र नेपाली व्याकरण सम्बन्धी जुन कुरा तपाईँलाई आउँदैन त्यो कुरा भन्नुहोस्, सर हामीलाई यो कुरा चाहियो भनेर भन्नुहोस्, म त्यसको भिडियो बनाएर ल्याउनेछु। भन्दै आजको लागि म बिदा चाहन्छु। लाइक, सब्सक्राइब, कमेन्ट, सेयर भन्ने कुरा हुनैपर्छ साथीहरू है, नत्र भने तपाईँहरूलाई पाप लाग्छ नि। Okay, bye guys.